झट्ट हेर्दाखेरि पूर्णजी चाहिँ एकदम सहपाठीहरूसँग, सहकर्मीहरूसँग नजिकको मित्रता, आत्मीयता कायम गर्नुहुन्न कि भन्ने किसिमको मान्छेलाई भान पर्ने खालको उहाँको व्यक्तित्व, त्यो किसिमको एक किसिमको इन्टिमिडेटिङ किसिमको व्यक्तित्व जस्तो लाग्छ झट्ट हेर्दाखेरि लाग्थ्यो भने। तर वास्तवमा उहाँसँग नजिकै रहेर सम्बन्ध गर्दाखेरि, उहाँसँग सम्पर्कमा रहेर काम गर्दाखेरि उहाँ जति एकदमै मिलनसार, उहाँ जति आत्मीय, उहाँ जस्तो एकदमै निस्वार्थी व्यक्ति वास्तवमा बिरलै पाइन्छ।
फरक फिल्डबाट मानव अधिकार र समाजसेवाको क्षेत्रमा आउनुभएको हुनाले उहाँमा एउटा चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्ने खालको है यो एउटा भावना पनि उहाँको अथवा देखिन्थ्यो। थुप्रै मान्छेहरूलाई, थुप्रै बालबालिकाहरूलाई चाहिँ उहाँले व्यक्तिगत रूपमा पनि पैसा दिएर चाहिँ पढाउनु भएको थियो होइन, जस्तो फिस तिर्दिने, लुगाफाटा तिर्दिने, त्यो खालको पनि उहाँले चाहिँ सहयोग गर्नुभएको थियो।
शिक्षा प्राप्त गर्नको निम्ति स्कुल खोल्या छु काठमाडौँमै पनि, त्यो स्कुलमा पनि उहाँले केटाकेटीहरूलाई फिस तिरिदिएर पढाउने वातावरण दिनुभएको थियो।
I just joined UN or some big projects where, and when I told him that, the first thing he said was a party, and the next thing he said was, maybe it's time for you to sponsor some kids, offer them school fees or something. And I was like, wow, I mean, providing education was one of the selfless things one can do, or if you're in a privileged position. And I think from that time onwards, I have maintained doing that in the best capacity that I can. It was the very first instances or the push that he gave me that made me think along those lines.
म एक द्वन्द्वग्रसित बालक थिएँ करिब 15-16 वर्ष अगाडि। भाग्यवश मेरो भेट पूर्ण सर र हिमराइट्ससँग हुन्छ। उहाँहरूको साथ र सहयोग तथा निरन्तरताका कारण मेरो जीवनको विभिन्न कठिनाइहरू जस्तै गरिबी, अशिक्षा र पिछडापनसँग लड्ने तागत प्राप्त हुन्छ र त आज म सार्थक जीवन बाँचिरहेको छु। हिमराइट्स तथा पूर्ण सरको प्रत्यक्ष सहयोगले आज मैले इन्जिनियरिङ शिक्षा हासिल गर्ने सुनौलो अवसर प्राप्त गरेँ र इन्जिनियर बनेर द्वन्द्व, गरिबी र पिछडापन पूर्ण सर जस्ता कालजयी व्यक्तित्वको साथ सहयोग पाइएको खण्डमा सजिलै चिर्न सकिन्छ भन्ने उदाहरणको रूपमा बुझ्दछु।
One day he was quite pissed off with me and said, because of you, I always get into trouble, meaning that I'll start with some idea and he'll have to take the responsibility because then I will travel somewhere and so I'm not here to take care. Oh, one incident was during the armed conflict, one of the women who was wanted at that time, she came to stay with me for a month, I mean for a week. So I think after a week, I think I traveled to US or somewhere. And so he had to take care of her for a month. So he always said, you are the one who takes up issues, then you go wherever you need to, and then I end up taking care of whatever. So, I mean, I have done that quite many times, because I knew he will take good care. I knew, I was confident that he would resolve it.
कतिपय मान्छेहरू हामीसँग मानवाधिकार संस्थामा आएर हुने अथवा यहाँ आएर चाहिँ आश्रय लिने कामहरू पनि हुन्थ्यो र त्यो हामीले दिनुपर्ने हुन्थ्यो। यो अफिस पनि हो होइन, अफिस त हुँदै हो, तर हुँदाहुँदै पनि यो प्राइभेट घर पनि, निजी घर पनि हो कि जहाँ उहाँहरू आफै पनि बस्नुहुन्छ। यहाँनिर कोही मानिसलाई हामीले त्यस्तो किसिमको मानिसहरू हाम्रो मानवाधिकारको दृष्टिकोणबाट त्यो मान्छे निर्दोष छ भनेर हामीले ठानेको मान्छे यहाँभित्र चाहिँ आश्रय लिइरहेको बेला चाहिँ यहाँनिर तपाईँको चाहिँ गुप्तचर, सेना, प्रहरीहरूले वरिपरि घेर्यो। अनि सञ्चारकर्मी मान्छेहरू पनि छाना छानामा आएर चाहिँ तपाईँको चाहिँ फोटो खिच्ने, तपाईँको चाहिँ फुटेजहरू लिने कामहरू हुँदाखेरि पनि रत्तिभर पनि विचलित नभइकन तपाईँको चाहिँ यहाँनिर हामी आफ्नो सुरक्षामा हामी यहाँनिर उभियौँ। र पूर्णजीले हामीलाई लाग्थ्यो होइन, काठमाडौँको चाहिँ आदिवासी मान्छे उहाँहरू अब यो मानव अधिकारको यत्रो जटिल विषयमा चाहिँ उहाँहरूले चाहिँ खुट्टा छोड्नुहुन्छ होला, हात छोड्नुहुन्छ होला र हो यस्तो काम त यहाँ गर्दै नगरौँ होइन, यस्तो खालको मान्छेहरू यहाँ पनि नल्याउँ भन्ने खालको गर्छ कि भन्ने खालको पनि कतिपय मान्छेहरूलाई लागेको हुन सक्थ्यो। तर त्यो कुरा रतिभर पनि भएन, दृढ भएर तपाईँको चाहिँ एउटा दुईवटा मात्रै होइन, थुप्रै चाहिँ तपाईँको त्यस्ता किसिमका व्यक्तिहरूलाई यो घरले आश्रय दिएको ठाउँ पनि हो।
But at the same time, I think the safety measures were very, very important for him, of all the team, especially during the armed conflict.
फिल्डमा जाँदाखेरि पनि सबै कुरा एन्स्योर गर्नुहुन्थ्यो कि अब खानादेखि बस्नदेखि त्यो होटलको रुम्सहरू कस्तो छ, सेफ्टी वाइज कस्तो छ होइन। अब यदि कुनै बेलामा उहाँ जान पाउनु भएन भने पनि हामी मात्रै ट्राभल गरिरहेछौँ भने पनि उहाँले यहाँबाट फोन गरेर, अब हामी पुगेपछि पनि फोन गरेर सोध्नुहुन्थ्यो कि ठिक छ, रुमहरू ठिक छ, यो ठिक छ, त्यो ठिक छ।
सबै कुरा एन्स्योर गर्ने कि।
Human rights, transition justice, women rights, children affected by armed conflict, यो एरियामा काम गर्ने बेलामा खाँचोहरू, रिसोर्सको खाँचोहरू प्रेडिक्ट गर्न सकिँदैन थियो। एकदमै अभावको बेलामा काम गरियो। त्यति बेलामा पूर्ण सरले कहिले पनि एउटा फर्मल फन्डिङ प्रोसेसलाई वेट गर्नु हुँदैन थियो, यदि त्यहाँ खाँचो देखिएको छ, त्यहाँ निड छ भने। अनि पूर्ण सरले आफूसित जे अभाइलेबल छ अथवा आफ्नो पर्सनल रिसोर्सेसहरू अभाइलेबल छ भने ल यहाँ छ है काम गरौँ, त्यस्तो किसिमको इनर्जी दिनुहुन्थ्यो। त्यसले गर्दा एकदमै ऊर्जा थप हुन्थ्यो हामीलाई। राइट्सको फिल्डमा जति मार्जिनलाइज पपुलेसनलाई उहाँले जसरी काम गर्नुभयो, उहाँ एउटा रियल हिरो हो त्यो।
जुन चाहिँ इराकमा 12 जना मान्छेहरू मारिएपछि दिल्ली बम्बईमा परदेश जान लागेको हाम्रो दिदीबहिनी दाजुभाइहरू अलपत्र छ भन्ने हल्ला भयो र हामी फेरि प्लानको सहयोगमा त्यतातिर लाग्यौँ र अब हाम्रो सीमित स्रोत र साधनले जति गर्न सक्थ्यौँ त्यति चाहिँ गऱ्यौँ र सबैजनालाई हामीले फिर्ता ल्याउन पनि सक्यौँ न, तर एउटा बन्दी बनाएर राखेको दलालले चाहिँ होटलको पैसा नतिरेर उहाँहरू त्यहाँबाट निक्लिन नपाएकोहरू, खान नपाएको धेरै दिनदेखि त्यहाँ रहेछ र उहाँहरू चाहिँ स्वास्थ्य पनि एकदमै खराब थियो उहाँहरूको र पहिला उहाँहरूलाई स्वास्थ्य उपचार गराए अनि त्यस पछाडि चाहिँ हामीले फिर्ता लिएर आएर र त्यो बेलाको अब जुन चाहिँ अर्गनाइज गर्ने सबै कुरो म्यानेज गर्ने पूर्ण दाइले लिड गर्नुभएको थियो।
त्यति बेला इन्डियामा फँसेका महिला दिदीभाइ बहिनीहरूलाई हामीले रेस्क्यु गर्ने एउटा मिसनमा हामी गएको थियौँ। यो एउटा एकदमै जोखिमपूर्ण मिसन थियो। त्यहाँ बसेका, त्यहाँ एजेन्टले राखेका होटलमा फँसेका भाइ बहिनीहरूलाई प्रलोभनमा विभिन्न प्रलोभन देखाएर लगेका, लानलाई रेडी भएका महिलाहरूलाई पनि हामीले रेस्क्यु गर्नु पर्थ्यो। But Purna sir was so determined. अनि उहाँसँगै हामीले सबै त्यो we accomplished the task. र त्यति बेला मलाई कहिलेकाहीँ अचम्म लाग्थ्यो, मैले सुनेको पनि के थियो भने उहाँको श्रीमती अञ्जना दिदी चाहिँ अलिक पढ्न जानुभएको हुनाले चाहिँ पूर्ण सरले अर्गनाइजेसनको कामहरू हेर्नुभएको भनेर सुनेको थिएँ। तर पूर्ण सरको त्यो commitment, the way he involved himself in every activities, that was unmatched. He was truly an inspiration.
भर्खर आएको मान्छे कम्प्युटर पनि यहीँ आएर देखेको स्थिति थियो। सम्म मेरो सिभी मार्केटमा अलिअलि बिक्ने चाहिँ पूर्ण सरकै कारणले भएको हो।
हिमराजसँग सन् 2006मा जोडिन पुगेकी थियौँ। यही भेटमा उहाँले यस्तो सहजसँग मलाई जिम्मेवारी दिनुभयो कि कार्यक्रम राम्रोसँग सञ्चालन गर्नु, जिम्मेवारी राम्रोसँग पुरा गर्नु र केही समस्या परेमा मलाई तुरन्त जानकारी गर्नु भन्ने सहज तरिकाको एउटा सम्बोधनले मलाई यति जीवनमा ऊर्जा थपियो। त्यही ऊर्जाले म अहिलेसम्म निरन्तर अनवरत रूपमा कार्यरत पनि रहेको छु।
मैले पूर्ण सरसँग चाहिँ यो प्रकाशनको दौरानमा पनि उहाँको फिल्ड पहिलो त व्यापारिक फिल्ड हो, दोस्रो फिल्ड भनेको उहाँको एकाउन्टेन्सी हो। तर मलाई अचम्म के लाग्छ भन्दाखेरि उहाँको ल्याङ्ग्वेजमा पनि फेरि उहाँको दोस्रो भाषा हो नेपाली भनेको, मातृभाषा त नेवारी भाषा हो। त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ त्यो नेपालीमा लेखेका भाषालाई पनि उहाँले सम्पादन गर्ने काममा सहयोग गर्नुहुन्थ्यो। यो चाहिँ म अचम्म मान्थेँ। आफ्नो क्षेत्र नहुँदा नहुँदै पनि लामो समयको अनुभवले उहाँले त्यो काम गर्नुहुन्थ्यो। उहाँले जे जे भन्नुहुन्थ्यो वास्तवमा त्यहाँ त्यहाँ चाहिँ मेरो आइस्लिप भएको हुन्थ्यो।
He would even edit the reports. And sometimes I get like really irritated and I'm like, why the hell do you want to be, fussy about all this stuff? And one day he did tell me, because I was so irritated, he said, look, all these documents disseminated with your name and any mistake, you'll be the one accountable. And that's why I'm doing it. And I was like really shocked and really appreciated what he did. Any of the reports, he will edit it, whether it's Nepali or English. And it was so amazing. He always knows where to pinpoint.
टिमवर्कमा हामीले त्यो आफूले आफूलाई चाहिँ म हुँ भनेर बस्यो भने कहिले पनि त्यो काम राम्रोसँग हुँदै हुँदैन कि। त्यही भएर त्यो टिमवर्कको भ्याल्यु चाहिँ उहाँले नै बुझाउनु भएको हो। Is a very good mentor के।
कसैलाई अप्ठ्यारो पर्यो भने मानवीय पक्षबाट सहयोग के गर्न सकिन्छ भनेर उहाँले आफै पनि खोज्नुहुन्थ्यो र सोध्नुहुन्थ्यो, के सहयोग गर्ने होला भन्ने कुरा गर्नुहुन्थ्यो। र जसका पनि पिर मर्का र पर्सनल कुरामा यदि ऊ मानवीय सङ्कटमा छ भने त्यो सङ्कटबाट बाहिर ल्याउनको लागि हामीले के गर्न सक्छौँ, के गर्नुपर्छ भन्ने कुरामा सधैँ तत्परता हुनुहुन्थ्यो। कहिले पनि राति 12 बजे फोन गर्दा पनि यस्ता कुराहरूमा उहाँले सधैँ रेस्पोन्स गर्नुभयो।
कहिले पनि सरले जबलाई 9 to 5 लिनुहुन्न थियो। पढेको खण्डमा उहाँले 12 बजे राति, बिहान जतिखेर पनि एकदमै तयार हुनुहुन्थ्यो।
उहाँभित्रबाट चाहिँ एकदमै soft and very very compassionate हुनुहुन्थ्यो। हामीले हाम्रो कामको नेचर पनि त्यस्तै भएर धेरै विपन्न वर्गका परिवारहरू, हिंसाबाट पीडित महिलाहरू र जोखिममा रहेका व्यक्तिहरूसँग चाहिँ काम गर्नु पर्थ्यो। एन्ड उहाँको concern for this people was immense. Like प्रोजेक्टको काम बाहेक पनि उहाँले धेरै सहयोग माग्न आउँथे र प्रोजेक्टको काम भए पनि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरैजनालाई उहाँले सहयोग गरेको मैले देखेको छु।
सम्झनै लायकको कुरो, म एउटा चाहिँ अर्काले दुःख दिएर एउटा सानो समस्यामा परेको बेलामा मैले अब ठुलै एमाउन्ट जम्मा गर्नुपर्ने क्रममा एकैचोटि नसक्ने हुँदाखेरि मलाई केही सहयोग गर्नु पर्यो भनेपछि पूर्णजीले एकै वचनमा उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। यो पनि मेरो जीवनमा चाहिँ एउटा अविस्मरणीय क्षण हो।
अब इनोरेडसँग उहाँको प्रत्यक्ष रूपमा उहाँ कार्यरत नभए पनि इनोरेडका हरेक गतिविधिहरूमा उहाँको सक्रियता थियो। त्यो त्यति बेला हामीले सुरु गरेका पहलहरूको कुरा हेर्दा बियोन्ड बेजिङ कमिटी लगायत त्यसबिचमा भएका हरेक गतिविधिहरू महिलासँग सम्बन्धित होस्, बालबालिकासँग सम्बन्धित होस् या वातावरणसँग सम्बन्धित होस्, मानवाधिकारसँग सम्बन्धित विषयहरू होस्, ती सबै गतिविधिहरूमा उहाँ सक्रिय सहभागी हुनुहुन्थ्यो। आफू नेतृत्व लिने भन्दा पनि नेतृत्वमा रहेकालाई सहयोग गर्ने उहाँको र नेतृत्व स्थापित गर्ने कुरामा चाहिँ उहाँको जहिले पनि र सकारात्मक दृष्टिकोण थियो।
I started preparing for the Beijing conference in 1995, and he was there throughout, supported me financially, supported me when I raised funds to conduct program. He helped me with how to do the accounts, how to make it sustainable, how to make it transparent, how to make it, work out with the audits. He was there to do all the logistic work. Actually, I never even thought of a lot of logistic work behind any conferences. He was there to do all that for me. And I really believe that whatever I am today, I would not be without his support.
विशेष मैले बियोन्ड बेजिङ कमिटीको म अहिले उपाध्यक्ष भइरहेको नाताले बियोन्ड बेजिङ कमिटी जन्माउनका लागि, बियोन्ड बेजिङ कमिटीलाई प्रमोसन गर्नका लागि र यत्रो लामो वर्षसम्म गर्नका लागि अञ्जनाले जुन योगदान गर्नुभएको छ, यो योगदानको पछाडि पूर्णजीको पूर्ण हात रहेको कुरा मैले चाहिँ महसुस गरेको छु।
हामी बेजिङ गएर आएपछि चाहिँ बियोन्ड बेजिङ कमिटी भनेर हामीले खोल्ने भनेर कुरा गऱ्यौँ। बिहाइन्ड the स्क्रिनको सपोर्ट चाहिँ पुरा उहाँबाट हामीलाई प्राप्त भएको थियो। त्यति बेला त्यो 94-95को कुरा गर्दै अफिस चाहिँ पैसा सैसा तिरेर बसेको होइन, त्यहाँ कोठामा चाहिँ हामी काम गर्थ्यौँ अनि सबै त्यो जति पनि चाहिने सपोर्ट हुन्थ्यो नि, फन्ड भएर त काम गरेको होइन, धेरै कामहरू गर्नुपर्दाखेरि सहयोग चाहिँ अञ्जनाजीलाई जति सहयोग हुन्थ्यो, अञ्जनाजी मात्र होइन, हामी सबै ग्रुपलाई नै सहयोग हुन्थ्यो उहाँबाट।
पूर्णजीसँग हाम्रो खास गरिकन मेरो भेट संयुक्त राष्ट्र सङ्घीय चौथो विश्व महिला सम्मेलनको तयारीको क्रममा भएको हो। उहाँ अत्यन्तै महिलाको सवालमा संवेदनशील, जिम्मेवार र महिला समानताको लागि, महिला मुक्तिको लागि लागि पर्ने व्यक्तित्व हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि हामी महिलाहरूको सम्मेलनको क्रममा, यद्यपि त्यो नितान्त महिलाहरूको सम्मेलन थियो, फेरि पनि उहाँले आफूलाई त्यो सम्मेलनको क्रममा हरेक क्षेत्रबाट, चाहे त्यो एक्जिबिसनको क्षेत्रबाट होस्, चाहे चाहिँ अन्य सहयोग यसको व्यवस्थापनदेखि लिएर सबै क्षेत्रबाट उहाँले महत्त्वपूर्ण सहयोग गर्नुभएको थियो। महिला आन्दोलनको अभियानको एउटा अभिन्न पात्रको रूपबाट, अभियन्ताको रूपबाट मैले चाहिँ उहाँलाई लिएको छु। र जब बेजिङ सम्मेलन सकियो त्यस पछाडि फर्केर हामी आइसके पछाडि पनि नेपालमा सम्मेलनबाट आएका उपलब्धिहरूलाई र बेजिङ घोषणापत्र तथा कार्यनीतिलाई चाहिँ आम नेपालीको बिचमा पुर्याउनको लागि जुन हामीले एउटा मिनी बेजिङ सम्मेलन गर्ने भन्ने तयारी गरेका थियौँ, त्यो तयारीको क्रमदेखि लिएर मिनी बेजिङ सम्मेलनलाई सम्पन्न गर्ने काम सम्बन्धमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। अहोरात्र हामी आयोजक सरह नै उहाँले भूमिका खेल्नु भएको थियो। त्यो मेरो जीवनमा मैले कहिले पनि बिर्सदिनँ। एउटा अविस्मरणीय क्षण हामीले एसिया पेसिफिक रिजनको ब्याङ्ककमा चाहिँ सम्मेलन गरेका थियौँ। यो चाहिँ बेजिङ सम्मेलनको चाहिँ समीक्षाको क्रममा बेजिङ प्लस फाइभकै क्रममा चाहिँ हामीले गरेका थियौँ र त्यो गर्ने क्रममा पनि उहाँ चाहिँ ब्याङ्ककसम्म पनि हाम्रो साथमा रहनु भएको थियो। उमेरको हिसाबले उहाँ चाहिँ मभन्दा सँगसँगै या कान्छो नै हुनुहुन्छ जस्तो मलाई लाग्छ र पनि मैले उहाँलाई चाहिँ एउटा अभिभावकको रूपबाट पाएँ, सँगसँगै सबैको ख्याल गर्ने र अब त्यहाँ के कमी रह्यो के भयो भन्ने हिसाबबाट सबै कुराहरूको चाहिँ उहाँले व्यवस्थापन चाहिँ गर्नुभएको थियो। यो हिसाबबाट मैले सधैँभरि पूर्णजीलाई एउटा महिला आन्दोलनको सहयात्रीको रूपबाट लिएको छु र महिला आन्दोलन मलाई के विश्वास छ भने सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नको लागि महिलाहरूले मात्रै त्यो सम्भव हुँदैन, त्यसको लागि पुरुषहरूको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ, उत्तिकै निर्णायक हुन्छ। पूर्णजी जस्तो व्यक्तित्वहरू हाम्रो समाजमा केही जना मात्रै भइदिए पनि यो समाजको परिवर्तन, यो समाजलाई हामीले रूपान्तरण गर्ने, संरचनागत परिवर्तन गर्ने काममा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ र छिटै नै हामीले यो सामाजिक रूपान्तरण गर्न सक्छौँ।
त्यो बेलामा मलाई एउटा घटना याद आउँछ कि अञ्जना अब ड्यासमा बस्नुपर्ने र ड्यासमा बस्दाखेरि अञ्जनालाई बोल्दा बोल्दै पानी खान मन लाग्यो अथवा उसको स्वर सुक्यो, त्यो मार्का चाहिँ पूर्णजीले बुझ्नु भएर ग्लासमा लगेर पानी दिनुभयो। त्यति बेला हामी बिचमा चर्चा चल्यो, अरू गरेको त गरेको भए हुन्थ्यो, पूर्णजीले अञ्जनालाई श्रीमतीलाई पानी पुर्याउनु जानुहुन्न थियो भन्ने पनि हामी बिचमा चल्यो। मैले भने त्यही भएर त अञ्जनालाई अगाडि बढ्न सहयोग भएको छ, त्यो श्रीमतीलाई के भएको छ भनेर श्रीमानले नजिकबाट हेरिदिनु भएर नै अञ्जनालाई बढ्नको निम्ति प्रेरणा भएको छ। त्यसले हामीलाई पनि सिक्ने स्थिति भएको छ र हामीलाई पनि त्यसले सिकाएको छ। त्यस्तो खालको चाहिँ पार्टनर, त्यस्तो खालको सहयोगी र त्यस्तो खालको भूमिका खेल्न सक्ने श्रीमानहरू भयो भने मात्रै हामीले हाम्रो देशमा महिला समानता, महिलाहरूको सम्मान र महिलाहरूलाई चाहिँ मुद्दामा अगाडि बढ्नको निम्ति इन्करेजमेन्ट हुन्छ।
त्यति बेला अञ्जनाले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो, यो भाषणहरू यताउति प्रोग्राम, पूर्णजीलाई चाहिँ thank you, पूर्णजीको सहयोग बिना यो सफल हुँदैन, जहिले पनि एक्नोलेज गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो एनालाइसिस गर्दाखेरि कति ठुलो सपोर्ट रहेछ उहाँबाट, अनि अञ्जनाले चाहिँ किन त्यसो भन्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ अहिले आएर चाहिँ मैले बुझ्दैछु कि यो पूर्णजीको योगदान नभएको भए चाहिँ यति धेरै सक्सेस चाहिँ लाइफमा आउँथ्यो आउँदैन थियो। यसलाई चाहिँ जहिले पनि प्लस पोइन्ट लिनुपर्छ। यो प्रपर्टी राइटहरूको कुरा हुँदाखेरि महिलाप्रति चाहिँ एकदमै नेगेटिभ कुराहरू हुने ठाउँमा चाहिँ जहिले पनि उहाँले चाहिँ वुमेन्स कजलाई चाहिँ सपोर्ट गरिराख्नुभयो होइन।
He always had his trailblazer wife in front of him. I think he always wanted it that way, where his wife took the center stage, but he would firmly support her from behind.
अझ भन्दाखेरि के भने उहाँ पर्दा पछाडि रहेर सबै कुरालाई व्यवस्थापन गर्ने कुरामा चाहिँ उहाँसँग त्यो क्षमता पनि थियो, सिप पनि थियो, कला पनि थियो र उहाँसँग त्यो एउटा डिटर्मिनेसन पनि थियो। त्यो एउटा चाहिँ त्यो सबै कारणले गर्दाखेरि उहाँलाई त्यो पर्दा पछाडि बस्दाखेरि उहाँले फेरि अरू कहिल्यै पनि आफूलाई अन्डर इस्टिमेट भएको फिल पनि गर्नु भएन।
पूर्ण सरको मनपर्ने अथवा पूर्ण सरसँग सिक्नुपर्ने पक्ष चाहिँ उहाँको व्यवस्थापन गर्ने र व्यवस्थापनमा साना साना कुराहरूलाई केलाएर हेर्ने र त्यसलाई चाहिँ कम्तीमा पनि त्यो त्रुटिहरूलाई हुन नदिने, कार्यक्रमका दौरानहरूमा हुन नदिने।
विभिन्न कुराहरू सिक्यौँ, जस्तो अब लिडरसिपकै कुराहरू भयो, अब कोअर्डिनेसनकै कुराहरू भयो।
I think more than 3 decade भइसक्यो होला उहाँ निरन्तर रूपमा लागिरहनु भएको र अझै पनि उहाँको त्यो चासो पनि मैले मरेको चाहिँ देखिनँ।
अरू सामाजिक क्षेत्रमा पनि संलग्न भएको मलाई सबै त्यो भएका सामाजिक क्षेत्रमा या अरूलाई सहयोग गरेका कुरामा पनि उहाँ प्रचार पनि नचाहने मान्छे। फेरि सहयोग त गर्छन् मान्छेहरू, सानो एउटा चाहिँ काम गर्दा पनि अहिले त झन् सामाजिक सञ्जाल छ, सञ्चार माध्यमहरू छ, अनलाइन मिडियाहरू छ, जहाँ पनि प्रचार प्रसार गरिहाल्ने एउटा बानी हुन्छ। उहाँ त्यो प्रचार प्रसार पनि नरुचाउने, मलाई लाग्छ हुनसक्छ त्यो एउटा सन्तुष्टिका लागि गरेका कामको चाहिँ मूल्य खोज्नु हुँदैन भन्ने उहाँको भावना थियो होला।
थै फ्यामिली बाहेक न मेप्ट हेल्प चाहिँ I think it gave him, I know, some kind of satisfaction. Even before his passing away, I know he was calling people. There was some kind of incident where somebody was supposed to be taken to Patan Hospital, and he was calling people to make sure that person got good treatment. Don't know who that person was, but I believe he went to give money as well for treatment. But I don't think he knew that person. All he cared was, somebody told him that they needed help, and he just went there.
लकडाउनको टाइमय् नं वनाः ध्यबा ब्यू one. So that was Dad. Dad did things without even telling us. He just did because it made him happy. If he could help people, he would do it. He would never tell us, because that was something he wanted to do.
And he never disrespected anyone regardless of their profession. Everybody, he said that every single profession is important. Whether it was business related जुइमा या office related जुइमा, he treated everybody as a family. And everybody, सुना चाहिँ तबा धाइ, सुना बा धाइ सटी, सुना छु धाइ सटी, but nobody considered him as a boss, as just a Saoji. He respected people and they respected him back.
Also, like a lot of work he did, his personal philanthropy, we didn't even know. He would support whoever is in need. Actually, I'm learning a lot about it with the Facebook posts. He was always there to help. I think for a lot of people don't realize, yes, he is from a business background, but business background was very different in how he did his work. For him, his business was his passion. It's about his culture, his heritage, and it's about really creating respect, dignity, and ensuring human rights.
फेरि अलराउन्डर जस्तै पनि हुनुहुन्थ्यो कि मेरो विचारमा चाहिँ। यता त्यो आर्ट्सहरूपट्टि पनि उहाँको त्यति नै, सोसियल उतापट्टि पनि त्यति नै।
सम्झिनु पर्दा उहाँलाई एउटा गुड समारिटनको रूपमा, म्यान विथ गोल्डन हार्टको रूपमा सम्झन चाहन्छु।
And I'm thinking of you, and I will always remember you in my heart. Thank you so much for all your help when I was in Nepal, helping me with trafficked women, with the production of the film Teen Girls, and just for being there with so much love and support and laughter. You're a great being and a great soul, and I know your soul is somewhere in the universe taking care of all of us. Much love.
मलाई एकदमै पूर्ण सर सम्झँदा उहाँको हँसिलो अनुहार, उहाँको ह्युमर, उहाँको कन्सर्न, उहाँको एकदम कम्प्यासनेट नेचर एकदमै याद आउँछ। उहाँसँग काम गर्न एकदम रमाइलो भएको थियो। You will remain in our memories forever, sir. We'll miss you.
I would want to remember him as a rock star, a superstar, है? That's how I remember.